संसदमा आरएन राईको कडा फायर, प्रधानमन्त्री बालेन्द्र शाहलाई र्याखर्याख्ती पार्दै सोधे, भोलि कुन भूमि फिर्ता दिने?
तिम्रो प्रधानमन्त्रीले नै भनेको हाम्रो भूमि तिमीले मिचेको छ, फिर्ता ल्याऊ भन्छ भने कुन भूमि फिर्ता दिने सम्माननीय सभामुख महोदय?
सुस्तामा भारतीय दादागिरी विरुद्ध स्थानीयको कडा फायर, आफ्नै भूमिमा तटबन्ध बनाउँदा एसएसबीले रोक्ने को हो, काम रोकिन्न।
सुस्तामा त्यहाँ चाहिँ तटबन्धन बनाइरहेको नेपाली भूमिमा भारतीय एसएसबीहरू आएर त्यहाँ चाहिँ काम रोकेका छन् र हस्तक्षेप भएको छ। प्रधानमन्त्रीको हिजोको अभिव्यक्तिको त्यो परिणाम हो।
मर्यादा पालकले घाँटी च्यापेपछि टेबल चढेको हुँ, मिडियाले झुटो हल्ला फिजायो।
हाल्नुभएको छ मर्यादा पालकहरू मेरो घाँटी च्यापेर समातेर त्यहाँबाट निकाल्न खोज्नु भएको, च्याप्न खोज्नु भएको र म आफ्नो आत्मरक्षाको लागि, आफ्नो ज्यान बचाउनको लागि म त्यो टेबलमा चढेको।
दिल्ली पुगेर रविले के भने? भारतीय अखबार मार्फत रविको कडा गर्जन, खोक्रो राष्ट्रवाद होइन, अब सिधै अर्थतन्त्र जोडौँ। ढोरपाटनमा पहिलो पटक भव्य आलु महोत्सव, स्वादिलो अर्गानिक आलु चाख्न जनै पूर्णिमामा निम्तो। स्वागत छ आजको हट एन्ड टप न्युजमा। समाचार वाचिका म प्रीति मगर। संसदमा आरएन राईको कडा फायर, प्रधानमन्त्री बालेन्द्र शाहलाई र्याखर्याख्ती पार्दै सोधे, भोलि कुन भूमि फिर्ता दिने?
तिम्रो प्रधानमन्त्रीले नै भनेको हाम्रो भूमि तिमीले मिचेको छ, फिर्ता ल्याऊ भन्छ भने कुन भूमि फिर्ता दिने सम्माननीय सभामुख महोदय?
प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर श्रम संस्कृति पार्टीका नेता आरएन राईले अहिलेसम्मकै कडा र स्याभेज प्रहार गरेका छन्। देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर दिने अभिव्यक्तिले भोलि कस्तो सङ्कट निम्त्याउन सक्छ भन्नेतर्फ औँल्याउँदै नेता राईले संसदको रोस्ट्रमबाटै प्रधानमन्त्री शाहमाथि आगो ओकलेका हुन्। प्रधानमन्त्रीको भनाइलाई नै हतियार बनाएर संसदमा खरो उत्रिएका राईले शाहलाई सिधै लक्षित गर्दै कडा प्रश्न तेर्स्याए। भोलि तिम्रो प्रधानमन्त्रीले नै हो भनेको हाम्रो भूमि तिमीले मिचेको छौ, फिर्ता ल्याऊ भन्छ भने कुन भूमि फिर्ता दिने? नेता राईको यो भनाइले प्रधानमन्त्रीको बोलीमाथि गम्भीर प्रश्न चिन्ह मात्र खडा गरेको छैन। भोलिको दिनमा अरू कसैले प्रधानमन्त्रीकै भनाइलाई आधार मानेर नेपालको भूमिमाथि दावी गरे त्यसको जवाफदेही को हुने भन्ने जब्बर बहस समेत छेडिएको छ। प्रधानमन्त्री शाहकै अभिव्यक्तिलाई समातेर नेता राईले हानेको यो तीखो र सटिक बाणले यति बेला सदनदेखि सडकसम्म ठूलो तरङ्ग ल्याइदिएको छ। सुस्तामा भारतीय दादागिरी विरुद्ध स्थानीयको कडा फायर, आफ्नै भूमिमा तटबन्ध बनाउँदा एसएसबीले रोक्ने को हो, काम रोकिन्न। एकातिर नारायणी नदीको बाढीको त्रास, अर्कोतिर भारतीय सशस्त्र सुरक्षा बल एसएसबीको ज्यादती। वर्षौंदेखि भारतीय अतिक्रमणको नाङ्गो चपेटामा परेको सुस्तामा फेरि एकपटक एसएसबीले हस्तक्षेप गरेको छ। गएको वर्षको बाढीले तहस नहस पारेको सुस्ता गाउँ जोगाउन आफ्नै भूमिमा खेतबारी मासेर तटबन्ध बनाइरहेका नेपालीहरूलाई भारतको बिहारबाट आएको एसएसबी टोलीले काम रोक्न उर्दी जारी गरेपछि अवस्था तनावपूर्ण बनेको छ। तर यसपटक सुस्तावासीले भारतीय धम्कीको अगाडि घुँडा टेकेका छैनन्। सुस्ता बचाउ अभियानका कार्यवाहक अध्यक्ष आदम खा र प्रवक्ता रविन्द्र जयसवाल नेतृत्वको बैठकले एसएसबीको हस्तक्षेपलाई ठाडै अस्वीकार गर्दै सिधै निशानामा हान्ने कडा निर्णय गरेको छ। यो कुनै विवादित भूमि होइन, हाम्रो आफ्नै गाउँ हो, ज्यान गए जाओस्, तर कुनै पनि हालतमा तटबन्ध निर्माण रोकिँदैन। जनता सिमानामा छाती तानेर एक्लै लडिरहेका छन्। तर विडम्बना, नेपालको स्थानीय प्रशासन भने कुम्भकर्णको निन्द्रामा छ र पूर्ण रूपमा लाचार छ। एसएसबीको ज्यादती यतिसम्म छ कि गत वर्ष 2025 फेब्रुअरी 24 आफ्नै भूमिमा हलो जोतिरहेका 24 वर्षीय रञ्जन लोनियालाई एसएसबीले निर्घात कुटपिट गर्यो। स्थानीयले प्रतिकार गरेर उनलाई छुटाउँदा उल्टै 14 जना निर्दोष नेपालीमाथि भारतीय प्रहरीले एफआईआर दर्ता गर्यो। तर दर्जनौं नेपालीमाथि यत्रो धरपकड हुँदा पनि जिल्ला प्रशासन कार्यालयले भारतीय समक्षसँग चुइक्क बोल्ने हिम्मत गरेको छैन। राज्य मूक दर्शक भन्दा सुस्तावासी आफ्नै देशमा शरणार्थी जस्तो जीवन बिताउन बाध्य छन्। इतिहास पल्टाएर हेर्ने हो भने 2023 सालमा राजा महेन्द्रले चोरी डकैती र तस्करी रोक्न भूतपूर्व सैनिकहरूलाई राखेर 40,980 हेक्टरमा बसालेको गुलजार सुस्ता गाउँ आज अतिक्रमण र कटानले खुम्चिएर जम्मा 7,000 हेक्टरमा सीमित भएको छ। स्पष्ट नक्सा र लाल पूर्जा हुँदाहुँदै पनि भारतले करिब 14,000 हेक्टर भूमि अतिक्रमण गरिसकेको छ भने 19,000 हेक्टरलाई विवादित भन्दै कब्जा जमाएको छ। यस्तो चरम अन्यायका बावजुद नारायणीमाथिको 1571 मिटर लामो झोलुङ्गे पुल र 10 किलोमिटर रिङ रोड निर्माणसँगै सुस्तावासीले आफ्नो भूमिको अस्तित्व जोगाउने लडाईँलाई झनै आक्रामक बनाएका छन्। सिंहदरबार सुते पनि सुस्ता जागेको छ र उनीहरूको यो गर्जनले राज्यको मौनतामाथि कडा झापट हानेको छ। मर्यादा पालकले घाँटी च्यापेपछि टेबल चढेको हो, मिडियाले झुटो हल्ला फिजायो।
हाल्नुभएको छ। मर्यादा पालकहरू मेरो घाँटी च्यापेर समातेर त्यहाँबाट निकाल्न खोज्नु भएको, च्याप्न खोज्नु भएको र म आफ्नो आत्मरक्षाको लागि, आफ्नो ज्यान बचाउनको लागि म त्यो टेबलमा चढेको।
संसदभित्र टेबलमाथि चढेर कुर्सी उचालेको भाइरल दृश्यले चौतर्फी आलोचना खेपिरहेका बेला एमाले सांसद रिङ्गला देवी यादवले उल्टै मर्यादा पालक र मिडियामाथि आगो उकलेकी छन्। आफूले कुर्सीले हान्न खोजेको भनेर मिडियाले फेक न्युज बेचेको दावी गर्दै उनले आफ्नो कदमलाई आत्मरक्षाको कडा जलप लगाएकी छन्। मर्यादा पालकको ज्यादतीको भण्डाफोर गर्दै उनले कडा आक्रोश पोखिन्। मर्यादा पालकले मेरो घाँटी च्यापेर त्यहाँबाट बाहिर निकाल्न खोज्दा आफ्नो ज्यान जोगाउनका लागि मात्र म त्यो टेबलमा चढेको हुँ। आफूले उचालेको कुर्सीलाई आक्रमणको हतियार नभई बाध्यताको उपज मान्दै उनले भनिन्, त्यहाँ खुट्टा राख्ने ठाउँ नै नभएर मैले त्यो कुर्सी उठाएर अन्त राख्न मात्र खोजेकी थिएँ, तर मिडियाले बिना सित्ती झुटो हल्ला फिजाएर मेरो बदनाम गर्यो। आफूले उच्छृङ्खलता नभई आत्मरक्षा मात्र गरेको जिकिर गर्दै यादवले मिडियाको भाष्य र मर्यादा पालकको व्यवहारमाथि हानेको यो स्याभेज प्रहारले संसदको कुर्सी काण्डलाई झनै तातो र विवादित बनाइदिएको छ। दिल्ली पुगेर रविले के भने? भारतीय अखबार मार्फत रविको कडा गर्जन, खोक्रो राष्ट्रवाद होइन, अब सिधै अर्थतन्त्र जोडौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उप प्रधानमन्त्री रवि लामिछानेले नेपाल र भारत बीचको वर्षौंदेखिको परम्परागत सम्बन्धलाई नयाँ परिभाषा दिने प्रयास गरेका छन्। भारतीय जनता पार्टी भाजपाको विशेष निमन्त्रणामा हाल भारत भ्रमणमा रहेका लामिछानेले मंगलबार भारतको प्रतिष्ठित र प्रभावशाली दैनिक पत्रिका हिन्दुस्तान टाइम्समा एक विशेष लेख प्रकाशित गर्दै दिल्लीलाई प्रष्ट र शक्तिशाली सन्देश दिएका छन्। उनले नेपाल र भारत बीचको सम्बन्धलाई सधैँ अल्झाउने पुरानो भू राजनैतिक खिचातानीबाट पूर्ण रूपमा माथि उठाएर अब विकास कूटनीतिमा केन्द्रित गर्नुपर्ने ठोस प्रस्ताव अघि सारेका छन्। भारतीय संस्थापन पक्षलाई लक्षित गर्दै लेखिएको उक्त लेख मार्फत लामिछानेले नेपालको बदलिँदो राजनैतिक परिदृश्य, युवा नेतृत्वको उदय र भारतसँगको सहकार्यका नयाँ सम्भावनाहरूबारे आफ्नो दृष्टिकोण निकै सटिक रूपमा सार्वजनिक गरेका छन्। लामिछानेले नेपालमा हालै भएको राजनैतिक परिवर्तन र नयाँ दलहरूको उदयलाई ब्यालेट बक्स क्रान्ति अर्थात् मतपेटिकाको क्रान्तिको संज्ञा दिएका छन्। उनले भारतीय नेतृत्वलाई स्पष्ट पारेका छन् कि नेपालको यो नयाँ र युवा नेतृत्वले विगतका पुराना नेताहरूले जस्तो कुनै पनि ऐतिहासिक बोझ बोकेको छैन। रासोपाको उदयले नेपालमा सुशासन, पारदर्शिता र जनताप्रतिको प्रत्यक्ष उत्तरदायित्वलाई मुख्य एजेन्डा बनाएको उल्लेख गर्दै उनले अब भारतसँगको सम्बन्ध पनि राजनैतिक दाउपेचमा होइन, आर्थिक रूपान्तरणको मुख्य आधार अडिनु पर्नेमा जोड दिएका छन्। यसको सिधा अर्थ हो, अब नेपालमा पुराना नेताहरूसँग गरिने कोठे राजनीति भन्दा पनि परिणाममुखी र पारदर्शी साझेदारी मात्र सम्भव छ। दुई देशबीचको आर्थिक एकीकरणलाई प्रमुख प्राथमिकतामा राख्दै लामिछानेले केवल सिमाना जोडेर मात्र दुई देशको सम्बन्ध बलियो नहुने तर्क गरेका छन्। उनले नेपाल र भारतको अर्थतन्त्रलाई नै एकीकृत रूपमा जोड्नुपर्ने गुरु योजना अघि सार्दै केही अत्यन्तै रणनीतिक र दीर्घकालीन प्रस्तावहरू राखेका छन्, जसमा रक्सौलदेखि काठमाडौँसम्मको रेलमार्ग निर्माणलाई तीव्रता दिने, नेपालको काठमाडौँ र भारतको IT hub मानिने बेङ्गलुरुलाई जोड्ने डिजिटल कोरिडोरको परिकल्पना गर्ने र नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरू पोखरा तथा लुम्बिनीबाट भारतका विभिन्न प्रमुख सहरहरूमा सिधा हवाई उडान सुरु गर्नुपर्ने उल्लेख गरेको छ। यसका साथै नेपालको अपार जलविद्युत क्षमतालाई भारतको बढ्दो औद्योगिक विकासको इन्जिन बनाउन सकिने र त्यसैको सहकार्यमा सीमा क्षेत्रमै रासायनिक मल कारखाना स्थापना गर्न सकिने उनको दमदार आर्थिक भिजन छ। नेपाल भारत सम्बन्धमा सधैँ उठ्ने र विवादित बन्ने सीमा विवाद तथा अन्य थाती रहेका मुद्दाहरूबारे पनि लामिछानेले फरक र निकै परिपक्व कूटनीतिक धारणा राखेका छन्। सडकमा उफ्रिएर लगाइने खोक्रो र अति राष्ट्रवादी नाराले मात्र यस्ता गम्भीर समस्याको समाधान नदिने यथार्थ औँलाउँदै उनले यी समस्याहरूलाई ऐतिहासिक तथ्य, प्रमाण र दस्तावेजका आधारमा टेबलमा बसेर व्यावहारिक संवाद मार्फत सुल्झाउनु पर्ने बताएका छन्। एक स्थिर, शान्त र समृद्ध नेपाल नै भारतको सुरक्षाका लागि सबैभन्दा ठूलो रणनीतिक आवश्यकता रहेको भन्दै उनले दिल्लीको ध्यान आकृष्ट गरेका छन्। सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो नेपाल भ्रमणका क्रममा देखाएको आत्मीयता र बोर्डरलाई ब्रिज बनाउने अर्थात् सिमानालाई पुल बनाउने उद्घोषलाई लामिछानेले आफ्नो लेख मार्फत दिल्लीलाई पुनः स्मरण गराएका छन्। मोदीको त्यही उद्घोषलाई आधार मान्दै उनले अब दुवै देशले पुरानो अविश्वासलाई पूर्ण रूपमा त्यागेर विश्वास र सहकार्यको नयाँ जगमा उभिने बेला आएको बताएका छन्। नेपालको युवा र ऊर्जाशील नेतृत्व भारतसँग पूर्ण रूपमा पारदर्शी र परिणाममुखी साझेदारीका लागि तयार रहेको भन्दै उनले कूटनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याइदिएका छन्। भाजपाको निम्तोमा दिल्ली पुगेका रविको यो विकास कूटनीतिलाई भारतीय संस्थापनले कसरी लिन्छ त्यो भने आगामी दिनमा देखिनै बाँकी छ। ढोरपाटनमा पहिलो पटक भव्य आलु महोत्सव, स्वादिलो अर्गानिक आलु चाख्न जनै पूर्णिमामा निम्तो। बागलुङको प्रसिद्ध पर्यटकीय क्षेत्र ढोरपाटनमा अब अर्गानिक आलुको चर्चा चुलिने भएको छ। जनै पूर्णिमाको अवसर पारेर भदौको दोस्रो हप्ता ढोरपाटन एयरपोर्टको प्राङ्गणमा प्रथम ढोरपाटन आलु महोत्सव तथा अर्गानिक फुड फेस्टिभलको भव्य आयोजना हुँदैछ। बागलुङ जिल्लामै ताराखोलापछि सबैभन्दा उत्कृष्ट आलु फल्ने यस क्षेत्रको उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन त्यो आलु महोत्सवलाई नै मुख्य माध्यम बनाइँदैछ। समुद्री सतहबाट 1800 देखि 2700 मिटर उचाइमा फल्ने ढोरपाटनको आलु पूर्ण रूपमा अर्गानिक र निकै स्वादिलो मानिन्छ। ढोरपाटन नगरपालिकाका कार्यवाहक नगर प्रमुख कल्याण कायतका अनुसार यो महोत्सव केवल आलुको प्रदर्शनीमा मात्र सीमित हुने छैन। आलु महोत्सव मार्फत ढोरपाटन र बुकीपाटन क्षेत्रमा फल्ने विशेष अर्गानिक आलु सहितका कृषि उपजलाई सिधै बजारसँग जोड्ने, पर्यटन र खेलकुदको एकीकृत विकास गर्ने तथा स्थानीय कला, संस्कृति, वेशभूषा र मौलिक पहिचानको संरक्षण गर्ने बृहत लक्ष्य राखिएको छ। स्थानीय व्यापार, व्यवसाय र उद्यमशीलतालाई प्रोत्साहन गर्दै आर्थिक गतिविधि विस्तार गर्न यो आलु महोत्सव महत्त्वपूर्ण माध्यम बन्ने आयोजकको अपेक्षा छ। यसका साथै कृषिलाई उद्योगसँग जोड्न निजी क्षेत्रका सफल व्यवसायी र लगानीकर्ताहरूलाई अवलोकन, अनुसन्धान र लगानीको अवसर सिर्जना गर्ने वातावरण समेत निर्माण गरिने कार्यवाहक नगर प्रमुख कायतले बताएका छन्। अर्गानिक स्वाद र मौलिक संस्कृतिको यो सङ्गमले ढोरपाटनको कृषि र पर्यटनलाई नयाँ उचाइमा पुर्याउने विश्वास लिएको छ।